चुनावले नेतालाई के दिन्छ, नेताबाट जनताले के पाउँछ? अहिलेको चुनाव अर्थात् आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको यो मूल प्रश्न हो। नमस्ते, म भोटराज राई। आज 2082 माघ महिनाको 7 गते प्रतिनिधि सभा निर्वाचनको उम्मेदवारी दर्ता भएपछिको आज पहिलो दिन। आजबाट उम्मेद्वारहरू चुनावी मैदानमा कसरी टेक्दैछन्, चुनावी माहौल कस्तो बनाउँछन्, मतको धरातल सबैभन्दा बलियो कसले बनाउला, तमाम चासो, चिन्ता र उत्सुकता देखिएका छन्। कतै उत्साह, कतै निराशा, कतै कठोर कोसिस त कतै सामान्य प्रक्रिया, यस्ता कुरा पनि छन्। नेपाली कम्युनिस्ट पार्टीले उदयपुर निर्वाचन क्षेत्र नम्बर 2 मा जितको प्रणसहित पूर्व प्रतिनिधि सभा सदस्य सुरेश कुमार राई हिमाललाई पुरानै भूगोल र पुरानै मतदाताहरूका बीच उम्मेद्वार उभ्याएको छ। के त्यो भूगोल, त्यो मतदाताहरूले, ती मतदाताहरूले उनलाई फेरि जिताउलान्? जनता रिझ्याउने काम के गरे, अब के गर्छन्? चुनाव जित्ने आधार के के छन्, अर्थात् जनताको घर दैलोसम्म लैजाने चुनावी कोसेली के के छन्? यिनै विषयमा संवाद हुनेछ। पूर्ण पुष्टि स्टुडियोमा उहाँलाई स्वागत गर्दछु। यहाँलाई स्वागत छ।
धन्यवाद भोटराजजी, लामो समय पछाडि भेट हो।
आराम हुनुहुन्छ?
एकदम आराम।
हिजोको उम्मेदवारी दर्ताको माहौल कस्तो थियो?
हिजो हाम्रो 2 नम्बर निर्वाचन क्षेत्रमा जम्मा 13वटा दल स्वतन्त्र सहित 13जना उम्मेदवारले निर्वाचन कार्यालयले तोकेको समय सीमाभित्र हामीले आफ्नो मनोनयन दर्ता चाहिँ गऱ्यौँ र त्यो मनोनयन दर्ता चाहिँ एउटा उत्साह र त शानदार थियो।
हेर्दा हेर्दै फेरि जनताको घरमा भोट माग्न जाने दिन आयो। पहिले जनताले जिताएर यहाँलाई सदनमा पुर्यायो, मन्त्री त बन्नु भएन, तर सङ्घीय सांसदको भूमिकामा 5 वर्ष कार्यकाल पुरा गर्नुभयो। त्यो कालदेखि अहिलेसम्मको राजनीतिक यात्रा, योगदान र भूमिका कस्तो रह्यो?
74मा हामी निर्वाचित हुँदै गर्दाखेरि एउटा गठबन्धनको म साझा उम्मेदवार थिएँ र त्यसको लगत्तै आम जनताले गठबन्धनको जुन उद्देश्य हो, गठबन्धनको जुन राष्ट्रिय आवश्यकता हो, त्यसलाई चाहिँ शानदार रूपमा अनुमोदन गरेको थियो त्यतिखेर। र हाम्रो पार्टीको नेतृत्वमा झन्डै 2/3 बहुमतको सरकार पनि चाहिँ हामीले निर्माण गऱ्यौँ। र म सङ्घीय सांसदको हैसियतमा 2 नम्बर निर्वाचन क्षेत्रमा निर्वाचित हुँदै गर्दाखेरि त्यहाँ खानेपानीको असाध्यै बढी अभावहरू थियो। खानेपानीको निकै ठुलो ठुलो चाहिँ काकाकुल थियो। विद्युतको क्षेत्रमा धेरै गाउँहरू, धेरै वडाहरू, जस्तै अहिले 2 नम्बर क्षेत्रमा 40वटा वडा छ, त्यो धेरै जस्तो वडामा विद्युत प्रसारण लाइन विस्तार भएको थिएन र सडकहरू पनि सबै गाउँपालिकामा सहज रूपमा जाने स्थिति थिएन। र त्यो स्थितिलाई हेरेर हामीले त्यतिखेर मूल नारा हामीले 2 नम्बर निर्वाचन क्षेत्रको बनाएको थियौँ कि वाम गठबन्धनलाई भोट, खानेपानी, विद्युत र प्रत्येक वडामा पक्की रोड भनेर हामीले त्यो मूल नारा बनाएका थियौँ। र एउटा त्यसलाई अर्जुन दृष्टिको रूपमा हामीले त्यो नारालाई अगाडि बढाएका थियौँ। र म निर्वाचित भइसकेपछि विद्युतको क्षेत्रमा एउटा ठुलै कोसे ढुङ्गा भयो, ठुलै गुणात्मक चाहिँ भयो फड्को हामीले मार्यौँ र 40वटा वडामा अहिले 40वटा वडा अन्तर्गत रहेको सबै जनताहरूलाई हामीले विद्युत प्रसारण लाइन चाहिँ अब पुर्याउन सफल भयौँ। अहिले पनि धेरै गाउँहरू छ, धेरै वडाको चाहिँ अब धेरैवटा त्यस्तो गाउँहरू छ जहाँ विद्युतको चाहिँ अब अभाव छ, त्यसलाई हामीले एउटा निरन्तरतामा लाने कोसिस गरिराखेका छौँ, म सांसद हुँदा पनि र नहुँदा पनि। र त्यो यो अवस्थामा हामीले विद्युतको क्षेत्रमा चाहिँ निकै ठुलो गुणात्मक फड्को मार्यौँ। त्यसै गरी चाहिँ अब सडकको क्षेत्रमा स्थानीय तह, प्रदेश सरकार, त्यतिखेर हाम्रो प्रदेश पनि सरकार थियो, स्थानीय तहमा पनि नेकपाकै चाहिँ अब सरकार थियो र सङ्घीय सरकार, यो तिनै तहको चाहिँ अब पहल प्रयत्नमा हामीले सडकलाई पनि ओडासम्म पुर्याउन सफल भयौँ। सङ्घीय सरकारको चाहिँ अब बजेटहरू, प्रदेश सरकारको बजेटहरू तत्कालीन 5वटा चाहिँ अब चाहिँ गाउँपालिका नगरपालिका सरकारहरूले बिना चाहिँ अब झन्झट त्यसलाई चाहिँ अब कार्यान्वयन गर्नको निम्ति अहम भूमिका खेल्यो, जसले गर्दाखेरि हामीले प्रत्येक वडामा सडक पनि पुर्याउन सफल भयौँ। त्यसै गरी चाहिँ अब खानेपानीको क्षेत्रमा ताप्ले, लिम्चीबुङ, यो रौताको माथिल्लो बेल्ट, कटारीको अझ माथिल्लो बेल्ट, हरेक वर्ष त्यहाँ मान्छेहरू मात्रै, मानव बस्तीहरू मात्रै बसाइसराई गर्दैनथिए। त्यहाँ रहेको जङ्गलहरूमा सानो सानो ठुलो चाहिँ जङ्गलमा रहेको जीवजन्तुहरू पनि विस्थापित हुने गरी खानेपानीको चाहिँ अभाव थियो। त्यसलाई चाहिँ अब पूर्ति गर्नको निम्ति सुनकोशी लिफ्टिङ खानेपानी योजना, सुनकोशी 2 खानेपानी लिफ्टिङ योजना लगभग लगभग त्यो चाहिँ अब चाहिँ 1.5 अरब दुवै चाहिँ अब योजनालाई चाहिँ अब हेर्दाखेरि 1.75 अरब वरिपरिको चाहिँ अब हामीले बजेट सङ्घीय सरकारबाट हामीले विनियोजन गर्न लगायौँ र त्यो अहिले चाहिँ निर्माणाधीन अवस्थामा छ। त्यसलाई चाहिँ अब सम्पन्न गर्न सकियो भनेदेखि ताप्ले, लिम्चुमुङ, कटारीको माथिल्लो बेल्ट, रौताको माथिल्लो बेल्ट सबै जो पानीको अभाव हो त्यसलाई हामी पूर्ति गर्न सक्छौँ। त्यो सँगसँगै हामीले चाहिँ 2 नम्बर क्षेत्रको लाफागाउँ जस्तो ठाउँ, अहिले लाफागाउँबाट हरेक वर्ष चाहिँ अब 12-15 घर परिवार चाहिँ खानेपानीको अभावमा विस्थापित हुन्थे। कहाँ जान्थे? यो जिल्लामा त्यो रेकर्ड हुन्न थियो। तर अहिले चाहिँ अब त्यहाँ पानी छेलेखेलो छ। हामीले चाहिँ अब सानो बजेटमा गाउँपालिकाको, तत्कालीन गाउँपालिकाको, सङ्घीय सरकारको चाहिँ अब त्यो निर्वाचन क्षेत्रीय पूर्वाधार विकास कोषबाट छुट्याइएको बजेटबाट अहिले लाफा गाउँको जनताहरू चाहिँ अब खानेपानीको अभावबाट पूर्ण रूपमा चाहिँ अब मुक्त भएको अवस्था छ। र हाम्रो सुनकोशीमा पानी बगिराखेको छ, त्यसको माथि शिरमा अभाव छ, खडेरी छ, सुक्खा छ र त्यसलाई चाहिँ अब हामीले पूर्णता दिनुको निम्ति अरबौँको चाहिँ अब बजेटहरू चाहिँ अब विनियोजन गरेका छौँ र त्यहाँ थुप्रै सामग्रीहरू चाहिँ अब जुन घर घरमा पाइप लाने कुरा र चाहिँ अब त्यो ठाउँमा चाहिँ अब लिफ्ट गर्दै आम जनताकोमा पुर्याउने सबै सामग्रीहरू पनि चाहिँ अब सम्बन्धित ठाउँमा चाहिँ अब पुगिसकेका छ र त्यसलाई केही वर्षमै हामी पूर्णता दिन्छौँ। र यो गएको चाहिँ अब 79को निर्वाचन पछाडि त्यो पहल कदमीलाई अलिकति तीव्रता दिनुपर्ने त्यहाँ पुगेन, अभाव भयो। र अहिले हामी चाहिँ अब खानेपानी चाहिँ विद्युतको क्षेत्रमा बाँकी रहेको काम, सडकलाई चाहिँ अब व्यवस्थित गर्ने काम लगायत शिक्षा, स्वास्थ्य, रोजगारीको काम र त्यो क्षेत्रलाई चाहिँ अब कृषिलाई चाहिँ अब उद्योगमा, कृषिलाई चाहिँ अब व्यापारसँग जोड्ने कुरा, कृषिलाई चाहिँ अब त्यहाँको प्रत्यक्ष जनताको दैनिक आय स्रोतको रूपमा अगाडि बढाउनको निम्ति अहिले निर्वाचनमा हामी उम्मेदवारको रूपमा अगाडि बढेका छौँ र यस सन्दर्भमा हामी फेरि विस्तृत त्यहाँको चाहिँ अब विकास योजनाको खाकाहरू कोर्दै अगाडि बढ्नेछौँ।
आज तपाईँको कामहरूको मूल्याङ्कन जनताले गर्ने दिन आएको छ, कस्तो लागिरहेको छ?
होइन, मैले त सुरुदेखि नै अपिल गरिराखेको छु कि म 5 वर्ष मेरो कालमा जे जति गर्न सकेँ त्यसमा म आफू सन्तुष्ट छैन। जति गरेँ मैले भारी कोसिस गरेँ र नसकेका कामहरू गर्न चाहिँ अब नपाएका कामहरू त्यहाँ थुप्रै छन्। त्यस कारणले पनि ती अपुरो र अधुरो कार्यलाई सम्पन्न गर्नको निम्ति मैले अहिले नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट चाहिँ उम्मेदवारी दिएको छु र त्यहाँको जनताहरूले चाहिँ अब लाई थाहा छ, किनकि खानेपानीको चाहिँ अब योजनाको बारेमा त्यहाँको जनतालाई थाहा छ, सडकको बारेमा थाहा छ, विद्युतको बारेमा थाहा छ। प्रत्येक पालिकाहरूमा चाहिँ अब अहिलेको वडाहरूमा विद्युत पुगेको छ। त यो चाहिँ अब सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको चाहिँ अब संयुक्त एउटा लगानी र चाहिँ अब संयोजनमा भएको एउटा काम भनेर आम जनताले बुझेका छन्।
र त्यही आधारमा अहिले मैले फेरि 2 नम्बर निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवारीलाई सहज रूपमा चाहिँ प्रस्तुत गरेको छु।
तपाईँको कार्यकालमा गर्न नसकेको, निवर्तमान संसदले गर्न नसकेको त्यो क्षेत्र र जनताको कामहरू, समस्याहरू, आवश्यकताहरू चाहिँ के के रहेछन्, अहिले कसरी विश्लेषण गर्नुभएको छ?
मेरो 5 वर्ष कार्यकाल जसरी चाहिँ अब मैले त्यहाँ चाहिँ अब आफ्नो जिम्मेवारीहरू वहन गरेँ, मैले पूर्ण रूपमा चाहिँ अब त्यहाँ मेरो आफ्नो उद्देश्यलाई, मेरो जनताले दिएको जिम्मेवारीलाई र जनताको सपनाहरूलाई चाहिँ अगाडि बढाउनको निम्ति पूर्णता मैले प्राप्त गर्न सकिनँ। र 79मा चाहिँ अब म उठ्न सकिनँ वा उठ्न चाहिनँ र त्यस्तो सिलसिलामा अर्को चाहिँ अब नेतृत्व आइसकेपछि उहाँले चाहिँ अब के कसो गर्नुभयो अहिले ठ्याक्कै त्यस्तो चाहिँ अब मैले देखेको सुनेको छुइनँ। उहाँ सङ्घीय सांसद हुँदाखेरि म पूर्व चाहिँ अब सांसदलाई चाहिँ अब समन्वय गरेको होइन, पहिला तपाईँले चाहिँ अगाडि बढाएको योजनाहरू के के हुन्, त्यसलाई के कसरी अगाडि बढाउने भन्ने कुरा मैले चाहिँ अब सुनिनँ, बुझिनँ। तर मैले चाहिँ अब निर्वाचित भइसकेपछि 70मा निर्वाचित भएका चाहिँ अब मान्यहरूलाई, इभन चाहिँ अब 48 सालबाट निर्वाचित भएको विष्णुबहादुर राउत, जगन्नाथ खतिवडा, हाम्रो मोहनबहादुर खत्री, पछि भेषकुमारी राउत होइन, यी सबै चाहिँ नेतृत्वलाई मैले चाहिँ अब सोधेको थिएँ, तपाईँहरूले चाहिँ अब कहाँसम्म पुर्याउनु भयो योजना, त्यसलाई मैले कसरी अगाडि बढाउने। किनकि मलाई सङ्घीय सांसद भएपछि के थाहा भयो भन्दाखेरि पहिले पनि हामी चर्चा गर्थ्यौँ, 6 महिना सरकारमा रहने, ढल्ने, 9 महिना 1 वर्ष यो हुँदाखेरि एउटा प्रधानमन्त्री आयो, उसले चाहिँ अब एउटा राष्ट्रिय गौरवको योजना बनाऊ, स्वाट्टा नयाँ योजना अगाडि बढाउने, अनि फेरि अर्को चाहिँ अब प्रधानमन्त्री आएपछि त्यसमा छुट्टिएको बजेटभित्रैबाट, किनकि स्रोत त छैन अर्को नयाँ त, त्यही बजेटलाई चाहिँ थोरै बजेट बाँकी राखेर उहाँले अर्को चाहिँ अब योजना चाहिँ अब अगाडि बढाउने जुन परिस्थिति मैले नजिकबाट देखेको थिएँ, त्यसो नहोस्। किनकि आखिरी अब कर भने त जनता नै हो हैन, बजेट भनेको कर हो, सरकार भनेको बजेट हो। भनेपछि जनताको करबाट सङ्कलित भएको चाहिँ बजेट, राष्ट्रिय बजेटबाट विनियोजित भएको रकम त प्रत्येक जनताको चाहिँ अब आँसु पसिना छ। अनि यो सरकारको बजेट भनेको त जनताको चाहिँ अब पसिना हो, जनताको चाहिँ अब मेहनत हो र त्यो मेहनत चाहिँ खेरो नजाओस्। उहाँहरूले चाहिँ अब 1 किलोमिटर चाहिँ अब सडक बनाउनु भएको छ भने त्यसलाई मैले अर्को सडक त्यसको विकल्पको रूपमा यो फल्नाले बनाएको, यो अर्को चाहिँ मैले बनाउनु पर्छ भनेर चाहिँ अब मैले त्यतिखेरै ठान्दिनँ थिएँ। त्यसलाई चाहिँ अब 1 किलोमिटर हो भने त्यसलाई 2 किलोमिटर 3 किलोमिटर कति पुऱ्याउन सकिन्छ, वा त्यसलाई चाहिँ अब कालोपत्रे गर्ने हो कि ग्राभलिङ गर्ने हो कि भन्ने चाहिँ अब हिसाबले मैले सोधेको थिएँ। विष्णुबहादुर राउतलाई पनि सोधेँ, जगन्नाथ खतिवडालाई पनि सोधेँ, मोहनबहादुर खत्रीलाई पनि सोधेँ, भेषकुमारी राउतले जसले चाहिँ अब त्यो क्षेत्रमा विकास योजनाको चाहिँ अब कार्यहरू प्रारम्भ गर्नुभएको थियो, त्यसलाई निरन्तरता दिनुभएको थियो र त्यसलाई मैले चाहिँ अब व्यवस्थित गर्ने गरी चाहिँ अब म सङ्घीय प्रतिनिधि सभाको चाहिँ अब सांसद हुँदाखेरि मैले पहल गरेर त्यसलाई कहाँ पुर्याउनु भयो मलाई थाहा छैन। उहाँले चाहिँ अब मलाई भन्नु पनि भएको छैन, सोध्नु पनि भएको छैन। सायद कुनै दिन अब उहाँ पनि मिडियाबाट चाहिँ अब प्रश्न होला र उहाँले जवाफ दिनुहोला, त्यतिखेर चाहिँ अब सुनौला कि उहाँले चाहिँ मैले अगाडि बढाएको मसम्म आउँदाखेरि, विष्णुबहादुर राउतदेखि मसम्म आउँदाखेरिको चाहिँ अब सङ्घीय सरकारबाट विनियोजित योजनाहरू कतिपय अधुरा छन्, कतिपय चाहिँ अब लथालिङ्ग छन्, कतिपय चाहिँ अब निरन्तरतामा छन्, त्यसलाई कहाँसम्म चाहिँ अब पुर्याउनु भयो भन्ने कुरो उहाँले चाहिँ अब जवाफ दिनुहोला। तर म मेरो कार्यकालमा विष्णुबहादुर राउत यतादेखिको चाहिँ अब प्रारम्भ भएको, प्रयत्न भएको, पहल कदम भएको, निरन्तरता चाहिँ अब रहेको चाहिँ अब योजनाहरू, सङ्घीय सरकारका चाहिँ अब योजनाहरू होस् या प्रदेश सरकारका योजनाहरू होस् या स्थानीय तहको चाहिँ अब योजनाहरू होस्, ती अन्तत चाहिँ अब जनताको चाहिँ अब पसिनाबाट, जनताको श्रमबाट चाहिँ अब निर्मित भएको बजेटबाटै, करबाटै विनियोजित चाहिँ अब बजेट भएको हुनाले त्यसको चाहिँ अब अब सही ढङ्गले चाहिँ अब सदुपयोग मेरो कार्यकालमा गर्ने कोसिस गरेँ। त्यो अधुरो रह्यो र त्यसलाई पूर्णता दिनुको निम्ति म नै त्यस क्षेत्रको चाहिँ अब सङ्घीय प्रतिनिधि सभाको चाहिँ अब म निर्वाचनमा विजयी हुनुपर्छ भन्ने म जनतालाई पनि आम मतदातालाई पनि चाहिँ अपिल गर्न चाहन्छु।
त्यो क्षेत्रमा अहिले पनि एउटा गतिलो सडक छैन, जहाँ बर्खा लागेपछि बन्द हुन्छ, जनताहरू प्राकृतिक त्यहाँ चाहिँ बन्द अवरोधमा पर्दछन्, त्यो अवस्था छ। एउटा गतिलो अस्पताल छैन, त्यहाँ ठुलो बिरामी पर्यो भने जनताले आफ्नो क्षेत्रमा उपचार पाउँदैनन्, ठुला सहर ठुला हस्पिटल धाउनुपर्छ। उच्च शिक्षा राम्ररी हासिल गरौँ भन्यो भने त्यो क्षेत्रमा काहीँ त्यस्तो संस्था छैन। लगायत अहिलेका बिजुली भनौँ अरू सञ्चारका कुराहरू पनि यी अधुरा अधुरा छन्, सुलभ छैनन्। धेरै कुरो अहिले पनि त्यहाँका जनताहरूको आधारभूत आवश्यकताहरू पनि समस्याग्रस्त अवस्थामा छ। एउटा सुत्केरी, एउटा बिरामी उपचार गर्न आउनु पर्यो भने एम्बुलेन्समा चढे पनि त्यो बिरामी झन्डै त्यो एम्बुलेन्सभित्रै समस्याग्रस्त हुनसक्छ कि त्यो सडकको कारणले। यस्तो समस्याहरू छ, के गर्नुहुन्छ?
त्यस सम्बन्धमा हामीले म त्यहाँको चाहिँ अब प्रतिनिधि हुँदै गर्दाखेरि कटारी हस्पिटल मात्रै थियो, भर्खर चाहिँ अब सम्पन्न हुँदै गरेको कटारी हस्पिटल अहिले ताप्लीमा 15 बेडको हस्पिटल बनिएको छ, लिम्चिबुङमा 15 बेडको हस्पिटल बनिएको छ, उदयपुर गढीमा निर्माणाधीन छ, रौतामा पनि त्यस्तै। त्यसो गर्दाखेरि हामीले सबै वडामा फेरि म्याक्सिमम् तपाईँ हेर्नु भने दुर्गम ठाउँ भनेको लिम्चिबुङ र ताप्ली हो। प्रायः सबै वडामा चाहिँ अब हामीले हेल्थ पोस्टहरू चाहिँ स्थापना गरेका छौँ। म आफै शिक्षा स्वास्थ्य चाहिँ समितिको प्रतिनिधि सभाको चाहिँ अब शिक्षा स्वास्थ्य समितिको म सदस्य हुँ र त्यतिखेर चाहिँ अब झन्डै 2400 वडामा चाहिँ हेल्थ पोस्टहरू थिएन। त्यसलाई मेरै कार्यकालमा सबै वडामा चाहिँ हस्पिटल के अरे हेल्थ पोस्ट पुग्नुपर्छ भनेर म त्यो समितिको सदस्य पनि र त्यहाँ समितिको बैठक बस्दाखेरि स्वास्थ्य मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीलाई बेला बेलामा बोलाएर घचघचाएर त्यतिखेरैको योजना अहिले भर्खर सम्पन्न भइरहेको छ। अहिले लिम्चिबुङमा 5वटा वडामा चाहिँ अब स्वास्थ्य चौकी छ, ताप्लीको 5 वडामा छ। त्यसो गर्दाखेरि स्वास्थ्य क्षेत्रमा आधारभूत उपचार चाहिँ अब पाउन नसकेर अहिले पनि समस्याहरू छन्। तर हामीले चाहिँ अब भौतिक पूर्वाधारको क्षेत्रमा त्यहाँ जनशक्तिको अभावहरू निश्चित रूपमा छ है। अहिले यो पछिल्लो समय कोभिड, यो चाहिँ जेनजी आन्दोलन पछाडिको चाहिँ अब आर्थिक सङ्कट, यी सबैको कारणले हामीले जनशक्तिहरू चाहिँ अब लाई ठिक ढङ्गले परिचालन गर्न नसकेको पनि होला। तर स्वास्थ्य क्षेत्रमा निकै ठुलो चाहिँ अब फड्को पनि हामीले मार्यौँ। अब यता
यो त प्रश्न छ, भवन बन्यो, संरचना बन्यो, त्यो भित्रको सेवा, त्यो भित्रको जनशक्तिहरू चाहिँ खोइ कहिले पुरा हुन्छ त?
हो, यहीँनिर चाहिँ अब तपाईँले ठिक प्रश्न गर्नुभयो। मैले प्रत्येक पालिकालाई त्यतिखेर पनि भनेको थिएँ र म सङ्घीय सांसद भइसकेपछि र अझ शिक्षा स्वास्थ्य समितिको म सदस्य भइसकेपछि पाटन हस्पिटल हेरेँ, शिक्षण हस्पिटल, टिचिङ हस्पिटल हेरेँ, थुप्रै हस्पिटलहरू मैले चाहिँ अब अनुगमन गर्ने अवसर पनि पाएँ। र त्यहाँ चाहिँ गाउँ त्यतिखेरको चाहिँ अब पहिलाको गाविस कालदेखि नै त्यो गाविसले चाहिँ अब आफ्नो क्षेत्रको, आफ्नो चाहिँ अब ठाउँको अलिकति राम्रो विद्यार्थीहरूलाई चाहिँ अब स्वास्थ्य क्षेत्रमा चाहिँ अब पठन पाठन गर्नको निम्ति स्कलरसिप दिने गरेको रहेछ। र म निर्वाचित भएपछि हरेक पालिकालाई के भने भने आफ्नो कार्यकालमा तपाईँहरूले आफ्नै क्षेत्रको चाहिँ जनशक्ति उत्पादन गर्नुहोस्, एमबिबिएसको निम्ति चाहिँ अब स्कलरसिप चाहिँ अब तपाईँले खोज्नुहोस्। ताप्लीको जनताहरू काठमाडौँमा पनि पढेको छ, विराटनगरमा पनि छ, ती मध्येबाट चाहिँ अब पढ्न सक्ने विद्यार्थीलाई चाहिँ अब तपाईँले स्कलरसिप दिनुहोस्, जसले गर्दाखेरि दुईजना एमबिबिएस तपाईँको कार्यकालमा उत्पादन भइसक्छ। तपाईँ जाँदै गर्दा तपाईँ अर्को कार्यकाल आउनु होला एउटा कुरा, तर तपाईँ बिदा हुँदै गर्दाखेरि दुईवटा चाहिँ जनशक्ति, दुईजना एमबिबिएस चाहिँ जनशक्ति चाहिँ उत्पादन गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसको निम्ति तपाईँहरूले चाहिँ अब धेरै चाहिँ विनियोजन गर्नु पर्दैन, इन्स्टलमेन्टमा चाहिँ अब 5 वर्षभित्र चाहिँ अब कम्प्लिट गर्नुपर्ने हो, 4 वर्ष 5 वर्षभित्र। त्यसको निम्ति उहाँहरूसँग एउटा करारनामा गर्नुहोस् कि तपाईँले कम्तीमा 5 देखि 7 वर्ष चाहिँ यो ताप्ली वा लिम्चिबुङ वा रौता होइन वा कटारी उदयपुरगढीको चाहिँ 15 बेडको हस्पिटलमा चाहिँ तपाईँले सेवा दिनुपर्छ। तपाईँले तलब पाउनुहुन्छ, भत्ता पाउनुहुन्छ, तर दाहिने बायाँको नगरिकन तपाईँले 5 देखि 7 वर्षसम्म चाहिँ अब सेवा प्रदान गर्नुभयो भने त्यहाँ चाहिँ अब ठुलो एउटा क्रान्ति हुन्छ। त्यसै गरी मैले प्रत्येक पालिकाको अध्यक्ष प्रमुखहरूलाई भनेको थिएँ कि हरेक वडामा चाहिँ अब स्टाफ नर्स, हरेक वडामा चाहिँ अब भेटेनेरीहरू, हरेक वडामा चाहिँ अब प्राविधिकहरू, इन्जिनियरहरू, ओभरसियरहरू, यो जनशक्ति, मानव जनशक्ति चाहिँ मुख्य हो। भौतिक पूर्वाधार खडा गरेर मात्रै हुँदैन। र आफ्नो गाउँ हो, आफ्नो ठाउँ हो, आफू त्यहाँ चाहिँ अब आफू जन्मेको छ, हुर्केको छ, आफ्नो नर नाता छ, आफ्नै चाहिँ अब फ्यामिलीहरू चाहिँ अब त्यहाँ छ भने चाहिँ उसले त चाहिँ अब 5 वर्ष 7 वर्ष चाहिँ उसले चाहिँ अब त्यहाँ सेवा प्रदान गर्ने गरी त्यो करारनामा सम्बन्धित जहाँ उनी पढ्छन् त्यो चाहिँ व्यवस्था छ कि त्यो व्यवस्था के रहेछ भने पाटन हस्पिटलमा उनले चाहिँ अब त्यहाँ गएर त्यति वर्ष चाहिँ सेवा गर्ने गरी त्यो व्यवस्था गरेर रहेछ सम्बन्धित चाहिँ अब कलेजहरूले पनि होइन। त्यसो हुँदाखेरि यो खालको जनशक्तिमा ध्यान दियौँ। अहिले कतिपय साथीहरू चाहिँ अब हावा कुरा गरेर पुरै चन्द्रमा चाहिँ अब छुने कुरा गर्नुहुन्छ, तर तल चाहिँ अब एउटा ढुङ्गा पनि, एउटा चाहिँ अब इँटा पनि बिछाउनु भएको छैन। कतिपय चाहिँ अब साथीहरू म यो प्रदेशभरिको म हेर्छु, देशैभरिको म हेर्छु। त्यसो गर्दाखेरि हामीले चाहिँ मानवीय जनशक्ति चाहिँ उत्पादन आफैले गरौँ। सबै 40वटा वडामा 40 जना नर्स उदयपुर जिल्लाको, त्यो पनि सम्बन्धित पालिकाको भन्दाखेरि यो सामान्य क्रान्ति हो।
गर्नुपर्ने धेरै छन्, यी तमाम कुराहरू छन्, यिनलाई सम्बोधन गर्छु भनेर तपाईँ अहिले आउनुभएको छ। तपाईँलाई जनताले फेरि पत्याउलान्?
मैले मेरो अब स्पष्ट चाहिँ अब दृष्टिकोणसहित 2 नम्बर क्षेत्रलाई 1 नम्बर क्षेत्रको दाँजोमा मात्रै होइन, संसारको कुनै पनि चाहिँ अब चाहिँ सम्पन्न र समृद्ध मुलुक वा ठाउँको हैसियतमा पुर्याउनुको निम्ति एउटा मैले चाहिँ अब इँटा थप्न खोजेको, एउटा चाहिँ अब जग निर्माण गर्न खोजेको हो। अमेरिका त्यत्तिकै भएको होइन, युरोप त्यत्तिकै भएको होइन। हाम्रो ठाउँमा त धेरै प्राकृतिक स्रोत साधनदेखि लिएर नदीनाला धेरै स्रोत साधनहरू छन्, त्यसलाई हामी त्यो ठाउँमा पुर्याउन सक्छौँ। यदि म सङ्घीय प्रतिनिधि सभाको चाहिँ अब सदस्य भएँ भनेदेखि र हाम्रो पार्टी चाहिँ अब 2/3 बहुमत चाहिँ अब ल्याउने अवस्थामा हाम्रो नेतृत्वमा सरकार हुनेछ, प्रदेशमा पनि हुनेछ, स्थानीय तहमा पनि हुनेछ र यो तिनैवटा तहको जनप्रतिनिधिहरूको संयुक्त पहलमा हामीले यो देशलाई चाहिँ अब स्थायी राजनीतिमा कसरी बदल्ने, मुख्य कुरो चाहिँ अब यो शासकीय स्वरूप र निर्वाचन प्रणाली। अहिले भ्रष्टाचार भयो भन्छ, सुशासनको अभाव भयो भन्छ, सारा नौजवान युवाहरू चाहिँ अब विदेशीय भन्छ। यसको चुरो कुरो के हो त भन्दाखेरि देशमा चाहिँ अब स्थायित्व छैन, चाहिँ अब राजनीतिक स्थायित्व छैन, सुशासन छैन, यहाँको सामाजिक न्याय छैन, त्यहाँ पनि पक्षपात हुने गरेको छ। स्रोत थोरै छ, त्यो स्रोत थोरै चाहिँ अब भएको अवस्थामा वितरण कहाँ गर्ने भन्दाखेरि आफ्नो पार्टीको, आफूलाई पार्टीभित्र पनि कसले समर्थन बढी गरेको छ त्यहाँ लाने भन्दाखेरि त पुरै एउटा चाहिँ अब विभेदहरू, खाडलहरू स्वतः त्यो प्रणालीले, स्वतः त्यो चाहिँ अब चाहिँ संरचनाले चाहिँ अब खडा गर्दो रहेछ र निर्माण गर्दो रहेछ, स्वतः त्यो मनोविज्ञान बनाउँदो रहेछ र त्यो प्रकारको संरचनाहरू, त्यो प्रकारको चाहिँ अब चाहिँ प्रणाली चाहिँ अब कसरी निर्माण गर्ने भन्दाखेरि हामीले चाहिँ अब शासकीय स्वरूपमा के गर्ने, निर्वाचन प्रणालीमा के गर्ने, चाहिँ अब ब्युरोक्रेसीभित्र के गर्ने, पुलिस प्रशासनभित्र के गर्ने, न्यायालयभित्र के गर्ने भन्ने कुरो स्पष्ट खाकासहित चाहिँ अब हामी अगाडि बढेका छौँ। र मैले अघि भने नि 40वटा वडामा 40 जना चाहिँ अब नर्स 4 वर्षमा चाहिँ अब करारनामा गरेर 5 देखि 7 वर्ष चाहिँ अब गाउँमा सेवा गर्न आउँदैछ भने चान्चुने क्रान्ति होइन। 40 जना ओभरसियर, 40 जना प्राविधिक, 40 जना भेटनेरी होइन, आफ्नै वडामा पालिकाभित्रको, यहाँ त चाहिँ अब यही जिल्लाभित्रको आयो भन्दा त सामान्य चान्चुने चाहिँ अब क्रान्ति होइन। साथीहरूलाई मैले भने त्यो एउटा हाम्रो सोलुखुम्बुको चाहिँ कुलुङ महाकुलुङ चाहिँ अब गाउँपालिकाको अध्यक्ष सागर किराँतीले चाहिँ त्यो लागू गर्नुभएको रहेछ क्या। त्यो कहाँ उहाँले मसँग त कुरा भएको थिएन, उहाँले कहाँ चाहिँ अब बुझ्नु भएको रहेछ, थाहा पाउनु भएको रहेछ र उहाँले लागू गर्नुभयो एमबिबिएसको हकमा, प्राविधिकको हकमा। र यो म निर्वाचित भएको क्षेत्रमा मैले सुरुदेखि भने, जो जो पालिका अध्यक्ष योभन्दा अगाडिको चाहिँ हुनुहुन्थ्यो उहाँलाई भने, तर उहाँहरूले चाहिँ अब बाहिरको चाहिँ अब हायर गर्नुभयो, आफ्नै तरिकाले आयोगबाट पास गरेर आएका चाहिँ अब चाहिँ कर्मचारीहरू साथीहरू हुनुहुन्छ भनेपछि हामीले स्वास्थ्य क्षेत्रमा, यता चाहिँ अब भौतिक पूर्वाधारको क्षेत्रमा प्राविधिकहरू, इन्जिनियरहरू, ओभरसियरहरू, कृषि क्षेत्रमा चाहिँ अब थुप्रै छन् त। चाहिँ अब कृषिमा त यति धेरै चाहिँ अब सम्भावना छ। 2 नम्बर क्षेत्रमा हामीले कृषिमा चाहिँ अब थुप्रै जेतीहरू चाहिँ अब उत्पादन गर्न सक्थ्यौँ त। अहिले जेतीहरू कस्ता खालका छन्, म चाहिँ मधेस बुझे पहाड नबुझ्ने, पहाड बुझे मधेस नबुझ्ने टाइपको छ। त्यहीँको हावापानी मा जन्मेको चाहिँ अब जनशक्तिलाई, एउटा कच्चा जनशक्तिलाई चाहिँ अब परिपक्व जनशक्तिमा बदल्न सक्ने गरी जुन सङ्घीय चाहिँ अब राज्य प्रणाली छ, त्यो प्रणाली चाहिँ अब लागू गर्नको निम्ति पनि म सङ्घीय प्रतिनिधि सभाको सांसद हुनुपर्छ। होइन भनेदेखि चाहिँ अब सांसद भयो, तल चाहिँ अब पालिका र प्रदेश चाहिँ अब सांसदको बिचमा समन्वय गर्न पनि सकिन्न। समन्वय गर्ने एउटा चाहिँ अब संरचना संयन्त्र हुनु पऱ्यो नि त, त्यो नीतिले गर्छ। त्यो नीति नभएपछि स्थानीय त आफ्नै हिसाबले, प्रदेश सरकार आफ्नै हिसाबले, सङ्घीय सरकार आफ्नै हिसाबले तिनतिर फर्केपछि त त्यहाँको जनतालाई त मार पर्छ नि त। यो जुन अब सङ्घीय प्रणालीमा चाहिँ अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान लागू गर्न बाँकी छ र त्यो लागू गरेर हामी समाजवादको चाहिँ दिशामा अगाडि बढ्ने जो विभेदहरू छ, जस्तै अघि मैले भने नि थोरै स्रोत छ, अब त्यो नजिकको मान्छेलाई दिने, त्यो नजिकको मान्छे पनि कुन आफूलाई समर्थन गर्ने होइन, आफूलाई समर्थन गर्ने भित्र पनि स्रोत त थोरै छ, कसले बढी चाहिँ समर्थन गर्छ उसलाई दिने भन्दाखेरि यो स्रोत साधन चाहिँ समान रूपमा वितरण गर्ने, समतामूलक भन्छ नि, समतामूलक ढङ्गले वितरण गर्ने प्रक्रियाबाट मात्रै चाहिँ एउटा बराबर समाजवादमा चाहिँ हामी पुग्न सक्छौँ भन्ने जुन हाम्रो पार्टीको मूल ध्येय हो, त्यो बाटोबाट हामी अगाडि बढ्नको निम्ति पनि म सङ्घीय सांसदमा आम जनतालाई चाहिँ अब अपिल गरिराखेको छु।
चुनाव आफैमा प्रतिस्पर्धा हो, त्यसमा पनि तपाईँको निर्वाचन क्षेत्रमा चाहिँ कडै प्रतिस्पर्धा हुने देखिन्छ। अब आफैमा चुनौतीपूर्ण पनि छ। अब यो चुनावमा त्यस्ता चुनौतीहरू के के देख्नु भएको छ? त्यहाँ त अब निवर्तमान सांसद, अहिलेका नयाँ शक्ति भनिएका रासपा, श्रम संस्कृति पार्टी लगायत र स्वयं यहाँको आफ्नै पार्टीबाट अहिले स्वतन्त्र उम्मेदवारी दिएका छन् लिम्चुङ गाउँपालिका अध्यक्षले, बाघी उम्मेदवारी दिएका छन्। यी सबलाई कसरी हेर्नुहुन्छ, यसलाई कुन रूपमा लिनुभएको छ, कसरी समेट्नुहुन्छ र कसरी अगाडि बढ्नुहुन्छ?
अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अब सबै स्वतन्त्र विचारहरू यो प्रकारको चाहिँ निर्वाचनमा चाहिँ खडा हुनु त्यो लोकतन्त्रको गणतन्त्रको आफैमा एउटा सौन्दर्यता हो। त्यो कोही प्रतिस्पर्धी भएन, अझ भनौँ न चाहिँ अब नर्मल प्रतिस्पर्धा भयो भने त्यो मान्छेले चाहिँ त्यति धेरै काम गर्न सक्दैन। जो कडा प्रतिस्पर्धामा उत्रिन्छ, जो कडा प्रतिस्पर्धाको बिचमा ऊ अगाडि बढ्छ, उसले सबैको निगरानीको बिचमा, अझ सबै खालको चाहिँ अब मतदाताको बिचको चाहिँ अब निगरानीको बिचमा उसले बढीभन्दा बढी काम गर्नुपर्छ है। ऊ निर्वाचित भइसकेपछि त अरू दललाई दिएको मतदाता पनि उहाँकै हो। समग्र मतदातालाई चाहिँ अब उहाँले मिलाउन सक्नको निम्ति त बिचमा कडा प्रतिस्पर्धा हुनु पऱ्यो नि त। त्यो कडा प्रतिस्पर्धाबाट निर्वाचित भएको जनप्रतिनिधिले मात्रै चाहिँ समग्र चाहिँ अब जनताको नेता बन्न सक्छ। अब चुनौती, त्यसलाई अब चुनौतीको रूपमा चाहिँ अब निश्चय नै मैले आत्मसात गरेकै छु। बिना चुनौती हामी सम्भावना चाहिँ अब प्राप्त गर्न सक्दैनौँ। र यो जुन चुनौतीहरू खडा भएको छ, नयाँ शक्ति वा नयाँ पार्टी, त्यो त हामीले चाहिँ अब दशौँ वर्ष चाहिँ अब लडेर ल्याएको गणतन्त्रले, लोकतन्त्रले चाहिँ अब त्यो अधिकार प्राप्त गरेको छ। उहाँहरू त त्यसमा चाहिँ अब म चाहिँ व्यक्तिगत रूपमा एकदम खुसी छु, किनकि उहाँहरू अहिले चाहिँ अब आफूलाई मन परेन होइन, पुरानो भनिएको वा चाहिँ ठुला भनिएको दलहरूलाई मन नपरेर आफै खडा हुने कुरा त यो त राम्रो कुरा हो। अब म चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई सबैभन्दा पुरानो तर चाहिँ यो नयाँ पार्टी हो, सबैभन्दा चाहिँ अब पुरानो तर नयाँ विचारसहितको, अब पुरानो नयाँ भन्ने साथीहरूको बारेमा मेरो धेरै टिप्पणी छैन, मात्र के मात्रै भन्न चाहन्छु भने भन्ने नयाँ तर कुरा र काम चाहिँ पुरानै गर्ने, यो स्थिति चाहिँ नहोस्। उहाँहरूलाई मेरो सुझाव पनि छ, तपाईँको चाहिँ यो लोकप्रिय मिडिया मार्फत म भन्न पनि चाहन्छु, तपाईँहरूले चाहिँ अब कुरा नयाँ गर्ने, काम चाहिँ अब पुरानै गर्ने र हामी चाहिँ अब पार्टी पुरानो काम चाहिँ नयाँ गर्न खोजिराखेका छौँ। किनकि हामी पनि चाहिँ अब प्रदूषित भयौँ, आम जनताले को अभिमत अनुसार चाहिँ अब त्यो पनि देखिन्छ। र अहिले हाम्रो पार्टीको संयोजक सहसंयोजक एकचोटि यो देशलाई चाहिँ अब युनिफाइड गर्नको लागि, एकताबद्ध गर्नको निम्ति र सिङ्गो राष्ट्रलाई चाहिँ अब यो देशी विदेशी चाहिँ प्रतिक्रियावादी शक्तिहरूको चङ्गुलबाट चाहिँ अब मुक्त गर्नको निम्ति देशैभरि जसरी चाहिँ उहाँहरूले अपिल गर्नुभएको छ, त्यो अपिल गर्ने अभियानको एउटा म हिस्सा हो। त्यो हिस्सा हुनुको नाताले 2 नम्बर निर्वाचन क्षेत्रमा जो जति चाहिँ अब पार्टीबाट प्रतिस्पर्धाको रूपमा चाहिँ अब उत्रिनु भएको छ, त्यसमध्ये म पनि एउटा प्रतिस्पर्धी हुँ र त्यसमध्येबाट एकजना चाहिँ अब निर्वाचित हुने हो। र त्यसमा चाहिँ अब हाम्रो बिचमा चाहिँ यो 1.5 महिनाको जुन अवधि छ, उहाँहरूसँग सौहार्द ढङ्गले एकदम स्वस्थ ढङ्गले चाहिँ अब हामी प्रतिस्पर्धा गर्नेछौँ। र जो चाहिँ अब बाघी भन्नुभयो,
दुई पटक स्थानीय तहको निर्वाचन गाउँपालिकाको अध्यक्षमा जितेर अहिले यहाँकै निर्वाचन क्षेत्रमा यहाँकै पार्टीबाट टिकटको बलियो दावेदारी आफ्नो चाहिँ गर्नुभएका मेजर कुमार राई स्वतन्त्र उम्मेदवारी दिनुभएको छ, उहाँको बारेमा के भन्नुहुन्छ?
उहाँको बारेमा मेरो त्यस्तो केही पनि टिप्पणी छैन। उहाँ दुईचोटि अब तत्कालीन माओवादी केन्द्र, अहिले नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित गाउँपालिकाको अध्यक्ष हो र उहाँले सङ्घीय सरकार र प्रदेश सरकारबाट विनियोजित भएको बजेटहरू बिना फ्रिज, एउटा चाहिँ अब समय अभावको कारणले फ्रिज भयो होला, समय सीमाको कारणले, प्राविधिक कारणले यो तल मुर्कुजीदेखि लिएर डेलिभर हुँदै माथि बराह जाने चाहिँ अब एउटा राम्रै बजेट चाहिँ अब लागू गर्न सकिएन। बाँकी चाहिँ अब सबै बजेट कार्यान्वयन गर्ने कुरोमा महत्त्वपूर्ण भूमिका खेल्ने उहाँ हाम्रो गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। अब अहिले उहाँ आफूलाई प्रतिनिधि सभाको चाहिँ अब उम्मेदवारको रूपमा अब उम्मेदवारै मनोनयन गरिसक्नु भएको छ। उहाँ एकजना अब प्रतिस्पर्धी नै चाहिँ अब त्यो यो निर्वाचन कार्यालयले सबै आफ्नो प्रक्रियाहरू पुरा गरिसकेपछि हुनु नै हुनेछ। र उहाँले अब निर्वाचन हुने भन्ने भइसकेपछि पार्टीको तर्फबाट तल्लो निकायबाट जिल्ला र चाहिँ अब प्रदेशको सिफारिस प्रक्रियामा उहाँले पनि दाबी गर्नुभयो। अब त्योभन्दा अगाडि चाहिँ अब त्यस्तो उहाँको चाहिँ अब उठ्ने ओर्ने भन्ने चाहिँ अब सुनेको थिइनँ। अब पछि चाहिँ अब उहाँले अब केन्द्रसम्म पनि सिफारिस गइसकेपछि उहाँले आफूले पाउनुपर्छ, मैले चाहिँ अब यो क्षेत्रलाई जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ अब भूमिका निर्वाह गर्छु भनेर भन्ने कुरो त्यो स्वाभाविक छ। उहाँ एउटा चाहिँ अब दुईचोटि पालिका अध्यक्ष भइसकेको मान्छेले अब त्यो दाबी गर्नु एकदम चाहिँ न्यायोचित पनि छ। तर एउटै मात्रै कुरा के हो भने 1.5-2 वर्ष बाँकी रहेको आफ्नो जिम्मेवारीलाई त्यसरी थाती राख्नुहुन्न थियो कि, त्यो चाहिँ मेरो खालि के मात्रै भने कुनै आग्रह पूर्वाग्रह भन्दा पनि त्यहाँको जनताले चाहिँ अब 5 वर्षको लागि दिएको म्यान्डेट हो है। उहाँले चाहिँ अब त्यसो नगर्दाखेरि राम्रो हुन्थ्यो, तर उहाँले गरि नै हाल्नुभयो। गरिसकेपछि उहाँको त्यो जो वैयक्तिक स्वतन्त्रता हो, त्यो व्यक्तिगत स्वतन्त्रता चाहिँ कतै एउटा सामूहिक जिम्मेवारी प्रति चाहिँ अब कथित मतलब चाहिँ अब नजिर होइन, नजिर नबनोस्, कोही बाध्यात्मक अवस्थामा चाहिँ अब उम्मेदवार बन्नु परेको अवस्थामा बाहेक हाम्रो पार्टीले त के भनेको थियो भने बाध्यात्मक अवस्थामा बाहेक नर्मल अवस्थामा चाहिँ जनप्रतिनिधिहरूले चाहिँ अब सिफारिसमा आफ्नो नाम राख्न नपाउने भनिएको थियो र त्यहाँ त कुनै बाध्यता थिएन, हामी त त्यहाँ 101 थियौँ नै, जगन्नाथ खतिवडा हुनुहुन्थ्यो, त्यहाँ मोहनबहादुर खत्री हुनुहुन्थ्यो, भेषकुमारी राउत हुनुहुन्थ्यो, त्यहाँ एबिराज हुनुहुन्थ्यो, हेम दाहाल हुनुहुन्थ्यो, लक्ष्मण चाहिँ अब पौडेल हुनुहुन्थ्यो, एवं रीतिले चाहिँ अब थुप्रो चाहिँ अब त्यहाँ 101 चाहिँ अब साथीहरू हुनुहुन्थ्यो। हामीले नौजवानको तर्फबाट सरोज चाहिँ अब कार्कीलाई चाहिँ अब सिफारिस गरेका थियौँ र 101 चाहिँ अब जनप्रतिनिधिको हैसियत धान्न सक्ने साथीहरू हुँदाहुँदै त्यहाँ बाध्यात्मक अवस्था थिएन। खैर जे होस्, उहाँले फेरि आफ्नो वैयक्तिक स्वतन्त्रता हो, उहाँले चाहिँ अब मनोनयन गर्नुभएको छ। त्यसलाई मैले हार्दिकतापूर्वक एकदम न्यानो ढङ्गले चाहिँ अब आत्मसात गरेको छु र त्यसलाई चुनौतीको रूपमा मैले लिन्न। उहाँ बागी भन्ने स्वतन्त्र उम्मेदवार भन्नुभएको छ। उहाँले सुरेश राईको विरुद्धमा भनेर भन्नुभएको छैन। सुरेश राईको विरुद्धमा बागी हो मेरो भनेर भनेको भए त्यो बागी शब्द चाहिँ अब उपयुक्त हुन्थ्यो। तर उहाँले आफ्नो वैयक्तिक स्वतन्त्र चाहिँ आम जनतामा चाहिँ फेरि चाहिँ जानको निम्ति मतदाताहरूको बिचमा चाहिँ अब फेरि अपिल गर्दै जाँदै गर्नुहुन्छ र उहाँ चाहिँ अब स्वतन्त्र उम्मेदवारको रूपमा आफूलाई खडा गर्नुभएको छ। उहाँलाई मैले भेटेर पनि फोन मार्फत पनि शुभेच्छा प्रकट गरेको छु। ल है चाहिँ अब शुभकामना होइन, तपाईँ जिते पनि हामी जिते पनि त्यो क्षेत्रको चाहिँ अब निम्ति विकासको कार्य गर्ने, त्यहाँको सामाजिक न्यायको काम गर्ने, त्यहाँ चाहिँ अब सुशासनको निम्ति चाहिँ अब पहल कदमी लिने भनेर चाहिँ अब हामीले भनेका छौँ। र चाहिँ अब सबै उम्मेदवारसँग, म सहित 13 जना उम्मेदवारसँग हामी सबै अन्तर्क्रिया पनि गर्छौँ होला। म तपाईँलाई यो तपाईँकै मिडिया मार्फत पनि भन्न चाहन्छु, तपाईँहरू चाहिँ एकदम भ्याटरन मिडियाकर्मी हुनुहुन्छ, स्थापित चाहिँ अब पत्रकारहरू हुनुहुन्छ। पार्ट पार्टमा या संयुक्त रूपमा एउटा निश्चित टाइम बनाएर निश्चित क्वेसनहरूमा, प्रश्नहरूमा सबै उम्मेदवारहरूलाई एकै ठाउँ चाहिँ खडा गरेर चाहिँ के हो त 2 नम्बर क्षेत्रको कुरा के हो, 1 नम्बरको के हो, सम्मान के हो, सबैले चाहिँ दिमागमा त्यो रिफ्लेक्ट पनि हुन्छ। फेरि भोलि कोही न कोही त निर्वाचित हुनैपर्छ, हुँदाखेरि सबैको विचारहरू एकअर्कामा सेयरिङ पनि हुन्छ। अहिले लुकाइराख्नुपर्ने कुनै कुरै छैन, सबै चाहिँ अब चाहिँ बुझि त हालिन्छ। यो अवस्थामा तपाईँहरूले यो पहल पनि गर्नुहोस्, म भन्छु।
ओके।
यहाँको चाहिँ अब 18 जना रहेछ, 18 जना सुनिएको छ, लास्टसम्म कति रहन्छ त्यसलाई पार्ट पार्टमा गरेर एउटा राम्रो भनौँ न, अब यो तपाईँहरू व्यावसायिक चाहिँ पत्रकारितामा लगेको भने त्यो नयाँ एउटा तरिका पनि हुन्छ। त्यसले चाहिँ आम जनतालाई सबै उम्मेदवारहरू चिन्न पाउँछन् कि पहिला जस्तो चाहिँ लुक्नु पर्दैन। यो उम्मेदवारको क्षमताको कुरा भन्दा समग्र उसको चाहिँ अब अभिव्यक्ति कला भन्दा पनि समग्र उसको चाहिँ अब प्लान के रहेछ, उसको चाहिँ अब भिजन के रहेछ, यो 2 नम्बर क्षेत्रको सन्दर्भमा होस् या 1 नम्बर निर्वाचन क्षेत्रको सन्दर्भमा वा सिङ्गो मुलुकमा, सिङ्गो मुलुकको चाहिँ एउटा प्रतिनिधि बन्दैछ भनिसकेपछि उनले आफ्नो पार्टीको घोषणापत्रको अलावा यस क्षेत्रको जनताको मनोविज्ञानलाई कसरी चाहिँ नेतृत्व गर्छ भन्ने चाहिँ आम जनताले प्रष्ट थाहा पाओस्। किनकि यो मैले किन भनिरहेको छु भनेदेखि अहिले अस्ति मैले के सुने भन्दाखेरि टिकट पार्टीको, भोट चाहिँ जातिको, यो त हामी कहाँ जाँदैछौँ भन्दा चाहिँ 18औँ शताब्दीमा चाहिँ हिजो पृथ्वीनारायण शाहले जात व्यवस्थामा समाजलाई बदले, 4 जात 36 वर्ण चाहिँ भनेर बनाए।
ओके।
हामीले त्यतिखेर पृथ्वीनारायण शाहले 36 वर्ण मात्रै भनिदिएको भए यति धेरै चाहिँ समाजमा विभेद हुँदैन थियो। अहिले फेरि चाहिँ दलितले दलितको लागि चाहिँ मात्रै टिकट ल्याउनु पर्ने जस्तो, जनजातिले जनजातिको मात्रै जस्तो, खसारेले यो प्रकारको चाहिँ अब चाहिँ विभाजित मानसिकता र विभाजित चाहिँ अब नाराहरू र अभिव्यक्तिले चाहिँ अब समाजलाई कहाँ पुऱ्याउँछ? युरोप कहाँ छ? युरोपमा कहाँ छ दलित? तपाईँ चाहिँ अब अमेरिकामा कहाँ छ चाहिँ अब दलित? कहाँ छ महिला? कहाँ छ त्यहाँ खसारे भन्ने, आर्यन भन्ने कहाँ छ मुलुकको, होइन? त्यहाँ पनि नेग्रो चाहिँ अब वर्णको कुरा, ककेसियनहरू, मङ्गोलियन वर्णको हिसाबले हामी छौँ होला, वर्णको रूपमा ठिक छ, हाम्रो वर्ण चाहिँ एक प्रकारको छ, अर्को वर्ण अर्को प्रकारको छ भनेपछि जातमा चाहिँ पुरै बदलिदिएपछि त्यो निर्वाचन क्षेत्रमा रहेको जनताहरू चाहिँ स्वतः चाहिँ अब उत्पीडनमा चाहिँ पर्नेछ। किनकि मान्छे राम्रो छ तर चाहिँ आफ्नो जातको उम्मेदवार आएपछि त्यसैलाई दिनुपर्ने बाध्यता जस्तो जुन परिस्थिति निर्माण गर्नु खोजिँदैछ त्यसले चाहिँ समाजलाई अगाडि होइन धेरै पछाडि धकेल्छ। यसमा पनि तपाईँहरूले ठ्याक्क सामूहिक रूपमा राख्नु भने प्रष्ट दृष्टिकोणको आधारमा, विचारको आधारमा, उसको चाहिँ आफ्नो सही चाहिँ योजनाको आधारमा यसलाई चाहिँ भोट दिनुपर्ने रहेछ भन्नु पऱ्यो नि त।
ओके ओके। अब यहाँ चाहिँ अब भोटको लागि जनता सामु अब जाँदै हुनुहुन्छ, जनताको घर दैलोमा जाँदाखेरि के कस्ता एजेन्डाहरू बोकेर, के कस्ता एजेन्डा कोसेलीहरू, चुनावी कोसेलीहरू लिएर अब जानुहुन्छ भोट माग्न?
अब 9 गते निर्वाचन कार्यालयको सूचना अनुसार 9 गते दाबी विरोध र सकिएर चाहिँ अब चुनाव चिन्ह हामीले प्राप्त गर्छौँ। 9 गतेसम्म सामान्य हाम्रो चाहिँ अब भेटघाट चुनावी परिचालनको निम्ति चाहिँ अब तयारी रहनेछ। जब निर्वाचन कार्यालयबाट हाम्रो उम्मेदवारीको बारेमा चाहिँ स्पष्ट पार्छ, स्पष्ट भइसकेपछि अब म उम्मेदवार रहेको निर्वाचन क्षेत्रमा 40वटा वडा छ। 40वटा वडाको आफ्नै प्रकारको चाहिँ समस्याहरू छ। थुप्रै समस्याहरू समान छन् र थुप्रै समस्याहरू चाहिँ अब विविध प्रकारको छ। त्यसलाई चाहिँ अब हामीले त्यो समस्याहरूलाई चाहिँ अब नोट गर्नेछौँ र साथीहरूसँग हामीले छलफल गरेर त्यो नोटको आधारमा समग्र 2 नम्बर निर्वाचन क्षेत्रको चाहिँ अब एउटा खाका हामी कोर्नेछौँ कि हामी 5 वर्ष निर्वाचित हुँदा हाम्रो पार्टीको नेतृत्वमा सरकार बन्दा हामीले गर्ने कुरा 1 2 3 यो हो, पहिलो प्रायोरिटी यो हो है, र दोस्रो प्रायोरिटी भनेर चाहिँ 1 2 3 गरेर क्याटेगोराइज गरेरै हामी गर्छौँ। र मैले त के भनेको छु भने म पहिलोचोटि सांसद भएँ 74मा, यो मेरो दोस्रोचोटि होइन, यो मेरो अन्तिमचोटि भनेको छु। एकजना मान्छे दुईचोटि भन्दा किन धेर हुनु पर्यो? अरू साथीहरू एक से एक हुनुहुन्छ, अरूले अवसर पनि पाउँछन्। र मैले के भनेको छु भने साथीहरूलाई, प्रतिस्पर्धी पार्टीभित्रको साथीहरूलाई पनि र बाहिरको साथीहरूलाई पनि, जो अहिले प्रतिस्पर्धी म भन्नेवाला छु कि मलाई एकचोटि तपाईँहरूले चाहिँ अब सहयोग गर्नुहोस्। तपाईँहरू उम्मेदवार त हो, मैले कतिपय उम्मेदवारलाई भनेको छु, तपाईँले मलाई देखाएर भोट हाल्नुहोस्, म तपाईँलाई देखाएर भोट हाल्छु। यस्तो सौहार्दता होस् है। अब म जितेँ भने तपाईँको भोटले जितेँ भन्ने मलाई एउटा हुनेछ हैन, एउटा मनोविज्ञान। त उम्मेदवारहरू प्रतिस्पर्धा फिल्डमा हुँदाहुँदै पनि यति मिल्ला रहेछन् भनेर जनतालाई देखाइदिउँ न। जनताले चाहिँ अब हामी नेताबाट के सिक्ने भन्दाखेरि त एउटा संस्कार सिक्ने हो। अब हामी नै झगडा गर्ने, भएको नभएको चाहिँ आरोप प्रत्यारोप चाहिँ लगाउने, नभएको नभएको फुँदाहरू झुन्डाएर चाहिँ अब पुरै प्रतिस्पर्धीलाई चाहिँ हिलो छेप्नाले त अगाडि बढेर त हुँदैन है। त्यसो हुँदाखेरि मैले के भनेको छु भने म अन्तिमचोटि हो, दोस्रोचोटि होइन, अन्तिमचोटि तपाईँहरूले मलाई सहयोग गर्नुहोस्। मैले प्रतिस्पर्धी चाहिँ अब साथीहरूलाई पनि भनेको छु र आन्तरिक पार्टीभित्र पनि मैले त्यो क्लियर गरेको छु। र अर्कोतिर मैले के पनि भन्ने पक्षमा छु भने मैले प्रतिबद्धता गरेको चाहिँ अब विषयहरूमा जनताप्रति चाहिँ अब उत्तरदायी हुने कुरोमा, जनताको चाहिँ अब समस्याहरूप्रति चाहिँ अब मेरो आफ्नो पुराका पुरा चाहिँ अब जिम्मेवारी निर्वाह हुन सकेन, जनता विरुद्धमा, जनताको चाहिँ अब इज्जत प्रतिष्ठामाथि जो अमूल्य मत माथिको चाहिँ अब मैले गलत क्रियाकलाप गरेँ भने मलाई अहिले राजीनामा लेखाए पनि हुन्छ। जुन दिन म त्यो गर्छु मिति बाँकी राख्नुहोस्, त्यतिखेरै लेखे भयो। त्यो कुनै कुनै पार्टीले गाउँपालिका नगरपालिकाको अध्यक्ष हुँदाखेरि वडा अध्यक्षलाई अगाडि नै राजीनामा गराउँथ्यो अरे, अनि ठिक्क कुन कुन बेला खराब गर्छ अनि त्यो मिति लेख, अनिदेखि चाहिँ अब राजीनामा स्वीकृति गर्ने चलन पनि सुनेको थिएँ मैले 74 सालको चाहिँ त्यो स्थानीय तहको निर्वाचन प्रक्रियामा। मलाई त्यही गराउनुहोस्, अहिले नै गराउनुहोस् कि यो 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 सडकको सन्दर्भमा, विद्युतको बाँकी रहेको विद्युत क्षेत्रको सन्दर्भमा, खानेपानीको क्षेत्रमा, शिक्षा क्षेत्रमा, तपाईँको सुशासनको चाहिँ सन्दर्भमा, भ्रष्टाचारी विरोधी अभियानको सन्दर्भमा, देशलाई चाहिँ अब समृद्धि बनाउने चाहिँ अब सन्दर्भमा है, समाजवादी चाहिँ अब दिशामा अगाडि बढाउने सन्दर्भमा मेरो 1 2 3 चाहिँ अब यो कमी भयो भन्नु बित्तिकै खुत्रुक्क चाहिँ अब सिग्नेचर गर्नुहोस्, राजीनामा पास गरिहाल्नु। यो हामीले पहिल्यैदेखि बहस गर्दै आएको, हाम्रो पार्टीमा पनि रिकलिङको व्यवस्था हुनुपर्छ। जनताले आफ्नो मतदाताले निश्चित प्रतिशतले चाहिँ यो जनप्रतिनिधि हामीलाई चाहिँ अब मन परेन, हामी अर्को चाहिँ अब बनाउन चाहन्छौँ भनेर रिकलिङ गर्दाखेरि त्यो व्यवस्था होस् भनेर हामीले संविधानमा धेरै मेहनत पनि गऱ्यौँ, तर मानेन। यहाँबाट निर्वाचित नभइन्जेल त्यो चाहिँ सामाजिक सञ्जालतिर कार्टुनहरू आउँछ नि, चुनाव आयो म्याउ भन्ने, अनिदेखि चाहिँ अब चुनाव गइसकेपछि जितिसकेपछि चाहिँ हङ गर्ने होइन, चाहिँ बाघ जस्तो चितुवा जस्तोको रूपमा, बिरालोको चुनावभन्दा अगाडि बिरालोको चाहिँ स्वरूपमा र निर्वाचित भइसकेपछि चाहिँ बाघको स्वरूपमा त्यसैलाई खाइदिने, जसले चाहिँ त्यो ठाउँमा पुऱ्यायो त्यसैलाई चाहिँ सक्ने क्यारे
यो त अहिले राजनीतिमा देखिएको आम प्रवृत्ति नै हो नि नेपालको।
त्यो छ। त्यही भएर त मैले चाहिँ भनिराखेको छु। अब त्यही जनताको अमूल्य मतबाट निर्वाचित हुने अनि त्यही जनतालाई हेप्ने भने त त्यो त ठिक भएन नि त। त्यो त्यही भएर त परिस्थिति यो भइरहेछ। जनताले अभिमत दिएर निर्वाचित हुने, ऊ सांसद हुने, माननीय हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने।
बीचमा जेनजी आन्दोलन भयो, धेरै कुरा भयो, यो देशको चाहिँ राजनीति उथल पुथल, राजनीतिको चाहिँ यो अब के भन्ने डुङ्गाहरू चाहिँ धेरै अब छचल्किने लच्किने सारा चिज भयो। अब सर्वोच्च राजनीतिक नेताहरूकै हविगत कहाँदेखि कहाँसम्म पुग्यो, राष्ट्रियताको कुरा, राष्ट्रिय सङ्कटको सुरक्षाको प्रश्न यति गहनसम्म पुग्यो, सारा चिज हो। अहिलेसम्म यस्तो चिजहरू आयो। अब के नेताहरूको सद्बुद्धि पलाउँदै गएको हो?
अब नेपाली कम्युनिस्ट पार्टीको नेता, हाम्रो चाहिँ सर्वोच्च नेता चाहिँ संयोजक कमरेड प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ होइन, चाहिँ यी लगायत हाम्रो जति पनि चाहिँ नेताहरू हुनुहुन्छ। अब प्रचण्ड र नारायण काजी कमरेडले त अब देशलाई सुशासन दिने कुरामा, भ्रष्टाचारी विरोधी अभियानमा नेतृत्व नै गर्नुभयो। प्रचण्डको नेतृत्वमा चाहिँ अब नारायण काजीको चाहिँ अब नेतृत्वमा देशैभरि अगाडि बढ्यो। बढिसकेपछि ठुला भनिएको पार्टीहरू डराए, ठुला भनिएका चाहिँ अब मिडिया हाउसहरू, ठुला भनिएका उद्योगी व्यवसायहरू पुरै चाहिँ अब डरले थर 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 कामिसकेपछि उहाँहरूको चाहिँ अब योजनामा प्रचण्ड नेतृत्वको सरकार ढाल्ने काम हो। र प्रचण्ड नेतृत्वको सरकार बन्दै गर्दा तत्कालीन चाहिँ अब प्रधानमन्त्री प्रचण्डले संसदको रोस्टममा र सरकारको चाहिँ अब प्रधानमन्त्रीको हैसियतमा दिएको मन्तव्यहरू, अभिव्यक्तिहरू, घोषणाहरू त्यो धेरै चाहिँ अब चाहिँ अहिले अब स्मरणयोग्य छ कि यो देशलाई एकचोटि चाहिँ अब मैले है 64मा गइयो संविधान निर्माण गर्ने प्रक्रियामा त्यहाँ पुगेन भन्ने उहाँले प्रश्नै राख्नु भएको छ। दोस्रोचोटिको चाहिँ अब सरकारको नेतृत्व गर्दाखेरि पनि पुरा कार्यकाल गर्न सकिएन र यो बेला चाहिँ मैले पुरै आफूले चाहिँ अब गल्ती गरेको, आफू चाहिँ अब यो सुशासन र चाहिँ अब भ्रष्टाचार विरोधी अभियानमा चुकेको जहाँ देख्नुहुन्छ त्यहीँ गिरफ्तार गर्नुहोस् भनेर चाहिँ अब उहाँले संसदबाट चाहिँ प्रशासनलाई, ब्युरोक्रेसीलाई चाहिँ पुरै उहाँले निर्देशन गर्नुभएको छ। त त्यो प्रकारले चाहिँ आएको नेपाली कम्युनिस्ट पार्टी हाम्रो त्यो अभिव्यक्ति भनेको के हो भने हामी पनि बिग्रियौँ है, कहिले एमालेसँग चाहिँ गठबन्धन गरेको छ, कहिले काङ्ग्रेससँग, उस त्यस्तै त्यस्तै परबाट हेर्दा जनताले हेर्दा दिगदार भइसकेको चाहिँ अब कङ्ग्रेस एमालेसँग जस्तै भयो माओवादी त हामीले त्यत्रो भोट दिएर चाहिँ अब 64मा ठुलो दल बनायौँ है, त्यत्रो बनाए त यो पनि त्यस्तै भयो।
त्यही त समग्रमा
त्यस कारणले यो सुध्रिनुपर्छ भनेको जो जनताको चाहिँ अब चाहना हो त्यो अनुरूप हामी पुरै रूपान्तरित हुन्छौँ भनेर चाहिँ आयौँ।
हो, समग्रमा लिडरहरू, नेपालका नेताहरू समग्रमा है, सबै दल, सबै विचार, सबै नेताहरू अहिले चाहिँ केही अब सद्बुद्धि पलाए जस्तो देखिएको हो कि यो चुनाव आएकोले म्याउ म्याउ गरे हो भन्ने सठिक जवाफ मैले तपाईँसँग चाहेको।
अब कङ्ग्रेस र एमालेको मुख्य लिडरसिपहरूमा त्यस्तो देखिएको छैन। तपाईँहरूले नेताहरूको स्टेटमेन्टहरू हेरि नै राख्नु भएको छ। अहिले अब देउबा त चाहिँ अब यो कङ्ग्रेसको जुन झगडाले अब बेदखल हुनुहुन्छ उहाँलाई अब हामीले सहानुभूति गर्न बाहेक होइन अरू छैन, उहाँको चाहिँ अब स्टेटमेन्टको केही अर्थ हुँदैन। र यतिखेर मुख्य गरी चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीको मुख्य लिडरहरू प्रचण्ड लगायतको चाहिँ अब मुख्य लिडरहरूको जुन स्टेटमेन्ट हेर्नुभयो भने यो चाहिँ सिङ्गो देशलाई एकताबद्ध बनाउने कुरा, देशमाथि चाहिँ अब उत्पन्न भएको राष्ट्रिय सङ्कटबाट चाहिँ यो देशलाई मुक्त गर्ने कुरा र यो देशमा चाहिँ अब जुन विकराल रूपमा समस्याहरू छ हैन, राष्ट्रिय अखण्डताको चाहिँ अब समस्याहरू, सार्वभौमिक चाहिँ अब अखण्डतामाथिको चाहिँ अब प्रश्नहरू, यी समग्र विषयवस्तुलाई चाहिँ अब सही ढङ्गले नेतृत्व प्रदान गर्ने अब नेपाली कम्युनिस्ट पार्टीको लिडर हो। एज अ म चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको हुनाले मात्रै होइन, किनकि म त त्यो पार्टीको चाहिँ अब 24-25 वर्ष भयो म केन्द्रीय समितिमा रहेको, त्यो भएको कारणले मात्रै होइन, त्यो विकल्प अरू नदेखेर भनेको मात्रै होइन, म त्यो पार्टीको तर्फबाट उम्मेदवार भएको कारणले मात्रै भनिराखेको छुइनँ। त समग्र हेर्दा तपाईँले देखिराख्नु भएको छ, केपी ओलीको स्टेटमेन्ट देखिराख्नु भएको छ, अरू मधेसवादी दलहरूको स्टेटमेन्ट देखिराख्नु भएको छ, नयाँ भनिनेहरूको चाहिँ अब देखिरहनु भएको छ। र मैले थुप्रै ठाउँमा के भनेको छु भने यो देश जोगाउँ है, नयाँ भन्ने यो चाहिँ अब विषाक्त हावाले जताकतै चाहिँ अब प्रदूषित गरिराखेको छ। र मैले त के भनेको छु भने नेपाली कम्युनिस्ट पार्टीलाई बहुमत दिलाउनुहोस्, शासकीय स्वरूपमा चाहिँ हामीले हेरफेर गर्नु छ, निर्वाचन प्रणालीमा हेरफेर गर्नु छ, कर्मचारी चाहिँ संयन्त्रमा, पुलिस प्रशासन, अदालत, यी सबै चाहिँ जनताको दिनानुदिन सुशासनसँग भ्रष्टाचारसँग चाहिँ जोडिएका संरचनाहरूलाई कसरी चाहिँ नयाँ चाहिँ अब बदलेर चाहिँ जनताको सेवामा लगाउने। त्यस कारणले नेपाली कम्युनिस्ट पार्टीलाई दिनुहोस्, यो जुन विषादी हावा बगिराखेको छ त्यसबाट जोगिनुहोस्। किनभने यो देश त चाहिँ रहला कि नरहला जस्तो भइरहेछ। अहिले नयाँ कङ्ग्रेस छ, नयाँ कङ्ग्रेस र यो नयाँ हावाको बिचमा त्यति धेरै फरक म देखिरहेको छैन। जुन देशले चाहिँ जुन अन्तर्राष्ट्रिय शक्ति केन्द्रले हामीलाई दुःख दिइराखेको छ, जुन अन्तर्राष्ट्रिय शक्ति केन्द्रले हामीलाई पुरै छिन्न भिन्न चाहिँ बनाउनु खोजिरहेको छ, त्यही शक्तिको आड लिएर, त्यही शक्तिको चाहिँ स्रोत साधन परिचालन गरेर, त्यही चाहिँ अब शक्तिको हैन चाहिँ भनौँ न एउटा प्रलोभनमा परेर आम जनता एक खालको नौजवानहरूमा पनि परेको देख्छु म। अहिले वैदेशिक रोजगारमा गएका लाखौँ करोडौँ चाहिँ अब त्यो रोजगारमा गएका चाहिँ अब दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ अब जबरजस्ती चाहिँ अब यसो है होइन भनेदेखि तिमीहरूको जागिर खाइदिन्छु भन्नेसम्मको चाहिँ अब जहाँ जहाँ त्यो शक्ति केन्द्रको प्रभावमा रहेको मुलुकमा छ त्यो उनीहरूको ग्रान्ड डिजाइनमा तिमीलाई चाहिँ अब फल नयाँ भन्नेलाई चाहिँ अब भोट देऊ, नभए चाहिँ अब तिमीलाई खर्च पठाइदिनु, खर्च चाहियो भने त्यो चाहिँ अब नयाँ भन्नेलाई चाहिँ अब भोट हाल्नुपर्छ भनेर जबरजस्ती जुन दबाब चाहिँ अब दिने काम हामीले प्रत्यक्ष रूपमा भेटिराखेका छौँ, यो खतरनाक छ। यो देशलाई डुबाउने, यो देशलाई विखण्डन गर्ने, यो देशलाई चाहिँ कल्याप्स गर्ने र यो देशको सार्वभौम अधिकारमाथि जनताको चाहिँ अब जुन सम्प्रभुतामाथि जो गम्भीर खतरा छ, यसमा म तपाईँकै मिडिया मार्फत के अनुरोध गर्छु भने उहाँहरूले
को शक्ति हो त्यस्तो शक्ति जनतालाई चिनाइदिन पर्यो नि।
जो नयाँ भनेर चाहिँ अब भनिएको छ ती सबै विषाक्त चाहिँ अब हावाहरू हुन्। उहाँहरूसँग विचार के छ भन्नुहोस् त? हामीले चाहिँ अब यो देशलाई समाजवादमा लानुको लागि के गर्ने भनेको छ? हाम्रो 1 2 3 चाहिँ हाम्रा योजनाहरू छन्। उहाँहरूको के छ? नयाँ भनेको छ, त्यसैमा चाहिँ अब रातभरि चाहिँ अब गाँजा खाएको छ, दिनभरि नेता भएको छ है, दुनियाँ चाहिँ अब जनतालाई चाहिँ अब ठगेका छन्, फेरि नेता भएको छ। त्यो के भएर पैदा भइरहेछ भन्नुहोस् त? उहाँहरूकै अभिव्यक्तिले पनि देखिन्छ।
त्यो त तपाईँहरू जस्तो नेताहरू पुराना दलहरूले गरेको आफ्नो कमजोरीहरू कारण आएको हो नि त। कसरी सचिने त, कसरी च्याउनु पर्यो त?
अब त्यसरी पनि नबुझौँ, हामीले कमजोरी निश्चित रूपमा गऱ्यौँ, त्यो कमजोरी कसले कुन दलले बढी गर्यो त तपाईँहरूले देखिराख्नु भएको छ। तत्कालीन माओवादी केन्द्र वा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा चाहिँ सरकार भएको भए यो कहाँ पुग्थ्यो? जेनजी आन्दोलन हुन्थ्यो? जेनजी आन्दोलन त सम्भव थिएन। जब यो दुई ठुलो शक्तिको बिचमा सात बुँदे सहमति गरेर सरकारको नेतृत्व चाहिँ उनीहरूले हासिल गरे, त्यस पछाडि चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीको नेता प्रचण्डले, संयोजक प्रचण्डले संसदमा पटक पटक भन्नुभएको छ, तपाईँहरूले देशलाई चाहिँ गलत दिशातिर लानुहुँदैछ, तपाईँहरूको चाहिँ अब गम्भीर कमजोरीले, गलत क्रियाकलाप र गम्भीर कमजोरीको कारण यो देश चाहिँ अब दुर्घटनातिर जाँदैछ, तपाईँहरू सच्चिनुहोस् है, तपाईँहरू सच्चिनुहोस्। भुटानी शरणार्थीको चाहिँ अब विषय होस् या चाहिँ अब बालुवाटार चाहिँ अब जग्गा काण्ड होस्, यी सबै चाहिँ अब भ्रष्टाचारसँग चाहिँ अब जोडिएका क्रियाकलापहरूलाई हैन, सुशासनसँग जोडिएका चाहिँ अब मिटर ब्याजमा पीडितहरूलाई चाहिँ त्यत्रो ठुलो चाहिँ न्याय दिलाउने चाहिँ अब पहल गरे, कानुन बन्यो। पछिल्लो सरकारले त त्यसलाई त चाहिँ निस्तेज बनाइदिए है। त्यसो भएर त त्यो उहाँहरूको कारणले पैदा भयो। अहिले हेर्नुहोस् त फेरि त्यही चक्र, त्यही चाहिँ अब प्रवृत्ति, त्यही प्रकारको चाहिँ निर्णय अहिले चाहिँ सुशीला कार्कीले सरकारले गरिरहेको छ भनेपछि त त्यो र त्यो अन्त त एउटै जस्तो रहेछ नि त। त्यसो गर्दाखेरि हामीलाई भ्रष्टाचारी आदि इत्यादि भनिराखेको छ, नेताहरू पनि जोडिया छ भनेको छ। त हाम्रो पार्टीको संयोजकले बार बार भनिराख्नु भएको छ, म माथि अनुसन्धान थाल्नु, कहाँबाट थाल्नुपर्छ, कुन कुन चाहिँ अब काण्डमा थाल्नुपर्छ, थालिहाल्नुहोस् भनेर भनिएको र उहाँले भनिसक्नु भएको छ। फेरि पनि हामीलाई चाहिँ अब चाहिँ जोडेर जुन दुष्प्रचार गरिराखेको छ, यो भनेको नेपालमा सच्चा एउटा क्रान्तिकारी शक्तिहरूलाई, सच्चा क्रान्तिकारी पार्टीको मुख्य नेताहरूलाई चाहिँ अब तेजोवध गर्ने, मुख्य नेताहरूलाई चाहिँ आम जनतामा चाहिँ अब भ्रमित बनाउने त्यो जुन एउटा षड्यन्त्र हो, त्यो षड्यन्त्रलाई चाहिँ अब हामी यो चुनाव मार्फतै चिर्छौँ र आउने फागुन 21 गतेको निर्वाचनमा हामीले हाम्रो उपादेयतालाई चाहिँ अब पुष्टि गर्नेछौँ।
अब हामी त्यस्तो अवस्थामा छौँ, त्यस्तो घडी र परिस्थितिमा छौँ कि अब सबै दलहरूले, सबै उम्मेदवारहरूले आआफ्नो सशक्त अस्त्र, वैचारिक अस्त्र, अन्य विभिन्न योजनाको अस्त्रहरू प्रयोग गरेर जनतालाई आफ्नो कुरा राख्ने, रिझाउने कुरा गर्नेछन् र यसको असल निर्णायक अब जनता बन्नेछन्। यो घडी हो। अन्तिममा के भन्नुहुन्छ?
जनता नै यो देशको चाहिँ अब मुख्य शक्ति हो। यो देशको मुख्य आधार नै नेपाली जनताहरू हुन् र यो नेपालको अहिले निर्वाचन प्रणाली अनुसार यो जिल्लामा दुईटा क्षेत्रमध्ये 2 नम्बर निर्वाचन क्षेत्रको म उम्मेदवारको रूपमा यहाँ प्रस्तुत भइराख्दै गर्दा जनता नै मालिक हो, हामी जनप्रतिनिधिहरू चाहिँ अब सेवक हौँ र मैले 5 वर्ष जनताको सेवा गर्ने त्यहाँको चाहिँ तत्कालीन मतदाता र अहिले थपिएको मतदाताहरू समेतलाई स्मरण गराउन चाहन्छु कि मैले 5 वर्ष कार्यकालमा गर्न नसकेका थुप्रै कामहरू भए, तर मैले त्यहाँको जनताको चाहिँ अब इज्जत प्रतिष्ठामाथि, त्यहाँको जनताको चाहिँ अब आफ्नो स्वाभिमानमाथि मैले कहिल्यै खेलबाड गरिनँ। जहिले पनि मेरो शिरमा राखेँ र जहिले पनि मैले चाहिँ अब सेवाभावको साथ चाहिँ अब जनताको बिचमा चाहिँ अब प्रस्तुत भएँ। कहिले पनि म मालिक बन्ने कोसिस गरिनँ र जनतालाई मालिक बनाउनको निम्ति, जनता नै सर्वेसर्वा हो भन्नको निम्ति मैले सङ्घीय संसदमा खेलेको भूमिका, विकास निर्माणमा खेलेको भूमिका, यी सबै श्रृङ्खलाबद्ध मेरा चाहिँ अब चाहिँ कामहरू, मेरो क्रियाकलापहरूलाई स्मरण गर्दै फेरि यतिखेर 2 नम्बर निर्वाचन क्षेत्रको सम्पूर्ण मतदाताहरू लगभग चाहिँ 97 चाहिँ हजारभन्दा माथि मतदाताहरू देश विदेशमा रहनुभएको, विदेशमा रहेको मतदाताहरूलाई पनि म भन्न चाहन्छु, आफ्नो घर परिवारलाई सम्झाउनुहोस्, त्यसरी चाहिँ नथर्काउनुहोस्। त्यहाँ नयाँ भन्ने विषाक्त बोकेको क्या, विषादी हावा चलिराखेको छ, त्यहाँ तपाईँले भोट हाल्नु भएन भने खर्च पठाउँदैनौँ, यसो नभन्नु। यो भन्या के हो? तपाईँलाई म लेखेर राख्छु, जसले त्यसरी भन्नुभएको छ लेखेर राख्नुहोस्, उहाँले जितेको भोलिपल्ट यो देश रहन्छ कि रहँदैन? यो देश त गृहयुद्धमा फसिन्छ कि यो देश कोल्याप्स हुन्छ? हामी जिउँदो छैनौँ। यो देश बचाउनको लागि, यो देशको चाहिँ राष्ट्रियता, यो राष्ट्रिय अखण्डता बचाउनको लागि त हामी त टाउकोमा कफन बोकेर चाहिँ हिँड्छौँ त। हामी त हिजो मर्न हिँड्ने मान्छे हो। र तपाईँहरूलाई म सम्झाउन चाहन्छु, कसैले तपाईँहरूको बाबाआमाको स्वतन्त्रतामाथि जबरजस्त हस्तक्षेप गर्ने र तपाईँ त्यहाँ है रोजगारको सिलसिलामा गएको चाहिँ अब मतदाताहरू, हाम्रो मेरो भाइहरू, मेरो बहिनीहरू होला, मेरो चाहिँ अब साथीभाइहरू होला, तपाईँले कसैले त्यसमा घरमा दबाब नदिनुहोस्। र जसले बुझ्नु भएको छ यो विषयलाई पनि तपाईँहरूले चाहिँ अब अगाडि बढाउनुहोस् र सबै मतदाताहरू 97,000 भन्दा बढी देश विदेशमा रहनुभएको, बहुसङ्ख्यक रूपमा यो देशमा रहनुभएको दिदीबहिनी, आमा बुवा, दाजुभाइहरू सबैमा म एकचोटि तपाईँहरूसँग चाहिँ अब विनम्रतापूर्वक हात जोडेर आफ्नो अमूल्य मत प्रदान गर्नुहुनेछ। र मैले भने दोस्रोचोटि होइन, यो मेरो अन्तिमचोटि हो। पहिलोचोटि 74 सालमा म निर्वाचित भएँ, त्यहाँको जनताले असाध्यै भारी मतले चाहिँ विजय गराउनु भयो। त्यो मलाई झलझल्दी याद छ, तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। म यो अन्तिमचोटि तपाईँहरूको जनप्रतिनिधिको रूपमा सङ्घीय प्रतिनिधि सभामा चाहिँ अब उम्मेदवारको रूपमा खडा छु र मैले गरेका अधुरा कामहरू एउटा उचाइमा उठाउनुपर्छ भन्ने छ। त्यस पछाडि आउने जनप्रतिनिधिहरूले त्यहाँ 101 चाहिँ अब जनप्रतिनिधि हुन योग्य साथीहरू हुनुहुन्छ जुनसुकै पार्टीको, उहाँहरूलाई मैले चाहिँ अब त्यो जिम्मा चाहिँ अब निरन्तरता दिनको निम्ति जिम्मेवारी दिने गर्ने गरी यो 82 देखि 87 सम्मको कार्यकाल थुप्रै कानुनहरू बनाउनु पर्छ। शिक्षा ऐनदेखि लिएर चाहिँ कर्मचारी ऐनदेखि लिएर प्रहरी प्रशासन, न्यायालय क्षेत्रको आम जनताको विकास निर्माणको कुरो त छँदैछ। थुप्रै चाहिँ अब यो देशलाई नियमित रूपमा सञ्चालन गर्ने, यो शरीरलाई नियमित रूपमा सञ्चालन गर्ने हाम्रो चाहिँ अब जुन शक्ति छ त्यही प्रकारको यो देशलाई चाहिँ अब सञ्चालन गर्ने सबै संरचनाहरू निर्माण गर्ने जुन ऐतिहासिक दायित्व छ, म पहिलोचोटि भएको हुनाले म त्यसलाई निरन्तरता दिन चाहन्छु। अब नयाँ साथीहरूलाई चाहिँ उहाँहरूले सिक्दै ठिक हुन्छ। मैले त 4-5 महिनामा सिकेँ, 4-5 महिनामा नै 3-4 वटा बैठक पछाडि सिकेँ। त्यतिखेर किनकि हाम्रै पार्टीको सभामुख हुनुहुन्थ्यो, हाम्रै पार्टीको सचेतक हुनुहुन्थ्यो, हाम्रै पार्टीको प्रधानमन्त्री, हाम्रै पार्टीको चाहिँ राष्ट्रपति भएको हुनाले मलाई सिक्न सजिलो भयो। तर तपाईँहरू चाहिँ हराउनुहुन्छ, तपाईँहरू सिक्दा सिक्दै 5 वर्ष जान्छ र मैले सिकिसकेको छु के गर्नुपर्छ, त्यहाँ गएर थपक थपक काम गर्ने हो। र मलाई भूगोल पनि सबै थाहा छ, कुन भूगोलमा के समस्या छ हैन, कुन भूगोलको चाहिँ मनोविज्ञान के छ भन्ने कुरो प्रष्ट थाहा भएको हुनाले मलाई कुनै पनि चाहिँ लेप नलगाइकन, कुनै पनि चाहिँ प्रकारको हिलो नछेपिकन म तपाईँको जनप्रतिनिधि भएर साबित भइसकेको म सुरेश कुमार राईलाई एकचोटि होइन अन्तिमचोटि चाहिँ अब अवसर दिनको निम्ति तपाईँको आफ्नो अमूल्य मत प्रदान गरेर शानदार रूपमा विजय गराउनको हुनको निम्ति म सबैलाई अपिल गर्न चाहन्छु।
संवादका लागि यो समय दिनुभयो, तपाईँलाई धन्यवाद।
धन्यवाद।